नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज पनि हामी विशेष पोल्यान्डमा रहेको नेपालीहरूको लागि काम लाग्ने एकदम महत्त्वपूर्ण दुई चारवटा टपिकमा चर्चा गर्नको लागि उपस्थित छु भने आजको टपिकहरू चाहिँ एउटा दुईटा टपिक चाहिँ नेपालतर्फको रहेको छ भने अरू दुई चारवटा टपिक चाहिँ पोल्यान्डतर्फको रहेको छ। तर नेपालतर्फको टपिक भए पनि पोल्यान्डतर्फको टपिक भए पनि विशेष पोल्यान्डमा रहेको नेपालीहरूको लागि अति आवश्यक टपिकहरू भएको कारणले गर्दाखेरि तपाईहरु सम्पूर्णले यो भिडियो चाहिँ फुल हेर्नुपर्ने हुन्छ र तपाईहरुले फुल भिडियो हेर्नुभयो भने अवश्य नै केही न केही कुरा चाहिँ तपाईहरुले सिक्नु पनि हुन्छ, जान्नु पनि हुन्छ र बुझ्नु पनि हुन्छ। र आजको यो 6वटा टपिक भनेको विशेष रूपमा मैले पोल्यान्डमा आफूले भोगेको, सुनेको र बुझेको आधारमा तयार गरेको छु र पक्कै पनि मैले यो तयार गरेको टपिकहरूबाट तपाईहरुले पनि केही न केही कुरा चाहिँ सिक्नुहुन्छ भन्ने एउटा आशा र अपेक्षाका साथ अब हामी सुरु गर्नेछौँ। र सुरुको टपिक रहेको छ भने नेपालबाट पोल्यान्ड आउनको लागि नेपाल सरकारले लागू गरेको जुन दुई तीनवटा नियमहरू छ र सोही नियम चाहिँ नेपालीहरूको लागि अति आवश्यक छ, जो नेपालीहरू चाहिँ पोल्यान्ड आउनको लागि भने। दोस्रो नम्बरमा रहेको छ पोल्यान्ड सरकारले डिपोर्टलाई अत्याधिक मात्रामा चाहिँ गरे सँगसँगै पोल्यान्डमा रहेको धेरै नेपालीहरू पनि डिपोर्ट भइरहेको छ यति बेला। र सोही क्रममा नेपालीहरूसँग कुन कुन डकुमेन्ट नभएको आधारमा डिपोर्ट भइरहेको छ भने कुन कुन नियमको पालना नगरे सँगसँगै डिपोर्ट भइरहेको छ भन्ने विषयमा पनि विस्तृत रूपमा चर्चा गर्नेछु भने तेस्रो नम्बरमा छ मोस पोर्टल अनलाइन प्रणाली 2026 भनेको के हो र यो कतिको आवश्यक भित्र पर्दछ भन्ने विषयमा पनि चर्चा गर्नेछु भने चौथो नम्बरमा रहेको छ पिट भर्ने समय चाहिँ हाम्रो धेरै छैन, त्यही भएको कारणले गर्दाखेरि जो जो नेपाली साथीहरूले पिट भर्नु भएको छैन भने तपाईहरुले अब एक दुई दिनभित्रै पिट भरेर सक्नुपर्नेछ भने पाँचौँ नम्बरमा रहेको छ पछिल्लो समयमा पोल्यान्डमा नेपालीहरूले लक्षित गर्दै विभिन्न खेलकुद माध्यममा मात्रै सीमित रहेको छ पोल्यान्डमा रहेको विभिन्न सङ्घ संस्थाहरू। यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने अवस्था आइसकेको छ र सोही विषयमा नै म विस्तृत रूपमा चर्चा गर्नेछु भने आजको टपिक हाम्रो यिनै पाँचवटा टपिक रहेको छ। अब हामी यिनै पाँचवटा टपिकमा चाहिँ विस्तृत रूपमा चर्चा गर्नतर्फ लाग्नेछौँ। र हाम्रो पहिलो टपिक रहेको छ नेपालबाट पोल्यान्ड आउनको लागि नेपाल सरकारले लागू गरेको जुन यो विभिन्न नीति नियमहरू छ र सोही नीति नियमभित्र चाहिँ नेपालबाट हामी पोल्यान्ड उड्नको लागि अनिवार्य रूपमा गरिएको छ भने पहिलो नम्बरको नीति नियम छ हामीले नेपालबाट पोल्यान्ड उड्नको लागि यही चैत 29 गतेबाट लागू भइसकेको छ। सोही नियम चाहिँ के छ भन्दाखेरि हामीले एयरपोर्टको इमिग्रेसनबाट पास हुने बेलामा नेपालतर्फको हो भने हामीले टिकट काट्दाखेरिको बिल चाहिँ अनिवार्य रूपमा देखाउनु पर्ने हुन्छ इमिग्रेसनमा र सोही टिकट काटेको बिल अनिवार्य तिर्नु भएन भने भोलिको दिनमा तपाईँ हामी एयरपोर्टको इमिग्रेसनबाट पास दिने बेलामा किचकिच हुन सक्छ, ल्याङ गर्न सक्छ र सोही किचकिच गर्ने क्रममा हाम्रो प्लेन डिले पनि हुन सकिन्छ। त्यही भएर यस्तो कुराबाट कुनै पनि नेपाली नछुटुन् भनेर तपाईहरूले टिकट काट्दाखेरि जुन हिसाबको पेमेन्ट गरेको छ अनलाइन प्रणाली अथवा क्यासबाट हो भने बिलहरूदेखि लिएर सम्पूर्ण ट्रान्जेक्सनहरू पनि तपाईहरूले देखाउनु पर्ने हुन्छ। यो चाहिँ नेपाल सरकारले लागू गरेको नियम हो भने अर्को दोस्रो के छ भने जुन हामी पोल्यान्डमा नेपालबाट पहिलो पटक पोल्यान्ड उड्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले मेडिकल र ओरिएन्टेसन क्लास अनिवार्य रूपमा गर्नुपर्नेछ। त्यो भन्नुको मतलब तपाईहरू जो नेपालीहरू पनि सेन्जेन देशबाट पोल्यान्ड आएर पोल्यान्डबाट तपाईहरूले पोल्यान्डको डकुमेन्टेसन अथवा कार्ता पोबितो लिएर तपाईहरू छुट्टीमा नेपाल जानु भएको छ भने तपाईहरू पोल्यान्ड त सम्भवतः पहिलोपटक उड्दै हुनुहुन्छ नेपालबाट र सोही तपाईहरू सेन्जेन देशबाट पोल्यान्ड आएर पोल्यान्डको कार्ता पोबितो लिएर तपाईहरू नेपाल जानु भइरहेको छ र नेपालबाट तपाईहरू पोल्यान्ड उड्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले मेडिकल र ओरिएन्टेसन क्लास अनिवार्य रूपमा लिनुपर्ने भइरहेको छ। तर सोही नियम फेरि जो व्यक्ति पोल्यान्डको भिसा लिएर पोल्यान्ड आउनुभएको छ र छुट्टीमा यति बेला नेपाल जानुभएको छ भने उहाँहरूले चाहिँ फेरि दोस्रो पटक पोल्यान्ड उड्ने क्रममा अथवा तेस्रो पटक पोल्यान्ड उड्ने क्रममा उहाँहरूले कुनै पनि मेडिकल अथवा ओरिएन्टेसन क्लास लिनुपर्ने छैन। यो चाहिँ अहिले नेपाल सरकारले लागू गरेको नियम हो र यो नियमभित्र तपाईहरू बसेर काम गर्नुभयो भने भोलिको दिनमा तपाईहरूलाई सहजै नेपालको एयरपोर्टबाट चाहिँ सहजै हिसाबमा पोल्यान्ड आउन सकिन्छ। होइन भने यो तपाईहरूको फेरि नेपालको एयरपोर्टबाट पास दिने बेलामा किचकिच गर्नेदेखि लिएर हरेक डकुमेन्टेसनदेखि लिएर हरेक कुरामा समस्या देखाउन पनि सकिन्छ र सोही समस्या देखाउने क्रममा हाम्रो प्लेनहरू डिले हुन पनि सकिन्छ। तपाईहरूले मैले यो कुरा अवगत गराउँदैछु भने सोही नियम फेरि जब पोल्यान्ड आइसके पछाडि यो नियम फेरि लागू हुँदैन। किन लागू हुँदैन त भन्दाखेरि पोल्यान्डको चाहिँ मेडिकल विधिदेखि लिएर हरेक ओरिएन्टेसन क्लासहरू फरक विधिमा छ र अनलाइन प्रणालीमा पनि छ कतिपय भने यो सम्पूर्ण फरक विधिमा भएको कारणले गर्दाखेरि जुन तपाईहरुले नेपालमा गरेको मेडिकलको डकुमेन्टेसन पोल्यान्डमा काम पनि लाग्दैन र तपाईहरुले लिनुभएको ओरिएन्टेसन क्लासको पेपर पनि कुनै पनि काम लाग्दैन भने टिकटको बिलिङहरू यो यहाँको इमिग्रेसनलाई अथवा गभर्मेन्टलाई यो कुनै पनि चासोको विषय पनि हुँदैन, केही पनि हुँदैन। यो चाहिँ नेपाल सरकारले नेपालमा रहेको टिकट काट्ने प्रणालीहरूलाई अलिकति विधिवत हिसाबमा ल्याउनको लागि अथवा त्यहाँभित्र कुनै पनि चलखेल भइरहेको छ कि भ्रष्टाचार भइरहेको छ कि भन्ने कुरालाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले लागू गरेको हो भने सोही डकुमेन्टेसनहरू यता पोल्यान्ड आइसके पछाडि तपाईहरुको कुनै पनि काम लाग्दैन। मैले यो तपाईहरुले भन्न चाहे भने दोस्रो नम्बरको टपिक रहेको छ, पोल्यान्ड सरकारले डिपोर्टको प्रणालीलाई अत्याधिक मात्रामा वृद्धि गरेको छ। यो डिपोर्टको प्रणाली पनि विशेष गरेर पोल्यान्डको चाहिँ यति बेला श्रम निरीक्षण शाखाबाट भइरहेको छ र श्रम निरीक्षण शाखाहरूले जुनसुकै सेक्टरमा पनि गएर तपाईहरुलाई निरीक्षण अथवा अनुगमन गर्न सकिन्छ। तपाई काम गरेको ठाउँमा होस् अथवा होस्टेलमा होस् अथवा मार्केटमा होस्, जुनसुकै ठाउँमा पनि उहाँहरूलाई तपाईहरुमाथि चाहिँ अनुसन्धान गर्ने अथवा तपाईहरुमाथि चाहिँ चेक जाँच गर्ने अथोराइज भएको कारणले गर्दाखेरि यति बेला नेपाली साथीहरू पनि धेरै डिपोर्ट हुनु भइरहेको छ। र सोही क्रममा तपाईहरु चाहिँ कसरी आफूसँग सेफ हुने र आफूसँग डकुमेन्टेसनहरू के के चाहिन्छ, कुन कुन चाहिन्छ भन्ने विषयमा पनि विस्तृत रूपमा हामीले ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि तपाईहरुले डकुमेन्टेसनको कुराकानी गर्नु पर्दाखेरि पहिलो नम्बरमा तपाईहरुले कार्ता पोबित एप्लाई गरेको कुनै पनि आधार तपाईहरुको साथमा चाहिन्छ भने दोस्रो नम्बरमा तपाईहरु कुनै पनि काम गरेको कम्पनीको वर्क पर्मिट तपाईहरुसँग चाहिन्छ। वर्क पर्मिट पनि लिगली चाहिन्छ र वर्क पर्मिट पनि गभर्मेन्टबाट इस्यु भएर गभर्मेन्टले पारित गरेको नीति नियममा बसेर काम गरेको वर्क पर्मिट चाहिन्छ भने तेस्रो नम्बरमा चाहिँ कुनै पनि एजेन्सीको अथवा कम्पनीको तपाईहरुलाई चाहिँ कन्ट्याक्ट पेपर आवश्यक पर्दछ भने चौथो नम्बरमा चाहिँ तपाईहरुले पोल्यान्ड सरकारलाई ट्याक्स तिरेको PIT 11 अथवा PIT 37 अति आवश्यक पर्छ। सम्भवतः PIT 11 चाहिँ आवश्यक पर्दैन भने PIT 37 चाहिँ अति आवश्यक पर्छ भने यो चाहिँ डकुमेन्टेसनको कुरा हो भने अर्को नीति नियमको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईहरु जो जो सेन्जेन देशबाट पोल्यान्ड आउनु भइरहेको छ र तपाईहरु पोल्यान्ड आएर पनि काम गरिरहनु भएको छ, तपाईहरुको डकुमेन्ट सम्पूर्ण प्रक्रियाबद्ध हिसाबमै छ, सही छ, तर तपाईहरुको कार्ता पोबितो एप्लाई गर्ने क्रममा, प्रोसेस गर्ने क्रममा, बायोमेट्रिक गर्ने क्रममा तपाईहरु जुन सेन्जेन देशको कार्ता पोबितो बोकेर आउनु भएको छ सोही कार्ता पोबितो चाहिँ तपाईहरुको उता सेन्जेन देशबाट ब्लक गरेको छ भने दोस्रो नम्बरमा तपाईहरु सेन्जेन देशबाट डिपोर्ट हुनुभएको छ भने पोल्यान्डमा तपाईहरुको टिआरसी कार्ड बन्दैन अथवा तपाईहरुलाई त्यति बेला चाहिँ पोल्यान्डको इमिग्रेसन शाखाबाट पनि हुनसक्छ अथवा श्रम निरीक्षण शाखाबाट पनि हुन्छ, तपाईहरु चाहिँ डिपोर्ट हुन सकिन्छ। त्यही भएर तपाईहरु जो जो सेन्जेन देशबाट पोल्यान्ड आएर बस्नु भएको छ तपाईहरुले एकचोटि ध्यान दिनु, यो कुरा जरुरत छ कि तपाईहरु सेन्जेन देशबाट डिपोर्ट हुनुभएको छ कि छैन र दोस्रो नम्बरमा तपाईहरुको सेन्जेन देशको कार्ड चाहिँ ब्लक छ कि छैन। तपाईहरुको टिआरसी कार्ड एक्सपायर भएर पनि खासै समस्या पर्दैन भने तपाईहरुको टिआरसी कार्ड एटलिस्ट एक्टिभ चाहिँ चाहिन्छ, यो चाहिँ भनिएको छ भने यो विशेष जुन यो डिपोर्ट हुनुमा चाहिँ श्रम निरीक्षणले चाहिँ यहाँ रहेको विभिन्न आप्रवासीहरूलाई चाहिँ यहाँ चाहिँ कामहरू लिगल्ली हिसाबमा नगरेको र कुनै पनि कम्पनीहरूले कुनै पनि एजेन्सीहरूले आप्रवासीहरूलाई इलिगल हिसाबमा काममा लगाएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ विशेष रूपमा चेक जाँच गरिरहेको छ र सोही विशेष रूपमा चेक जाँच गर्ने क्रममा चाहिँ फेरि समस्या हामीले भोग्नु परिरहेको छ, किनभने काममा लगाउनेले इलिगल हिसाबमा लगायो र हामीलाई थाहा पनि हुँदैन, वासनिन्द पनि हुँदैन, तर भोलिको दिनमा डिपोर्टको शिकार चाहिँ तपाईँ हामी हुनु परेको छ। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि कम्पनीमा काम गर्दाखेरि होस् अथवा कुनै पनि एजेन्सीको मातहतमा काम गर्दा होस्, तपाईहरुले अनिवार्य रूपमा एजेन्सीको कन्ट्याक्ट साइन भने दोस्रो नम्बरमा वर्क पर्मिट हो भने तेस्रो नम्बरमा तपाईहरुले पिट सरकारलाई ट्याक्स तिरेको छ कि छैन भन्ने कुरो पनि एकदम आवश्यक चासोको विषय दिनुपर्ने छ भने अर्को कुरो हाम्रो फेरि जुसको लागि आवश्यक पर्ने रकम तिरेको छ कि छैन, यो कुरा पनि हामीले अत्याधिक मात्रामा बुझ्नुपर्ने अवस्था आइसकेको छ, चासो दिनुपर्ने अवस्था आइसकेको छ। यदि तपाईहरुसँग यो दुई चारवटा डकुमेन्ट भयो भने भोलिको दिनमा श्रम निरीक्षणले चेक जाँच गर्ने क्रममा तपाईहरु लिगल्ली वेमा हुन सक्नुहुन्छ भने भोलिको दिनमा तपाईहरुसँग यावत डकुमेन्टेसनहरू भएन भने चाहिँ श्रम निरीक्षणले चेक गर्ने बेलामा तपाईहरुलाई सिधै इलिगल रहेछ भनेर धेरै साथीहरूले अहिले डिपोर्ट पनि गरिरहेको छ र डिपोर्टको शिकार पनि हुनु भइरहेको छ।
र सोही क्रममा मैले एउटा टपिक जोड्न चाहे, यदि तपाईहरुको जुसमा तपाईहरुको रकम पे गरेको छ कि छैन भनेर हेर्न पनि अति आवश्यक छ भने ट्याक्स हाम्रो तिरेको छ कि छैन यो पनि हाम्रो अति आवश्यक भित्र पर्दछ। र ट्याक्सको कुरा सँगसँगै हाम्रो चाहिँ जुन इन्कमबाट चाहिँ हाम्रो 18% ट्याक्स पोल्यान्ड सरकारले तिर्नुपर्ने हो र सोही तिरेको छ कि छैन, यो तिरेको आधार कसरी थाहा पाउने भन्दाखेरि चाहिँ त्यो तिरेको आधार भनेकै हाम्रो पिट 11 हो र पिट 11लाई पिट 37 बनाउने भनेको के कति रकम तिरेको छ भन्ने कुरामा हो। त्यही भएर पनि पिट 37 चाहिँ अति आवश्यक भित्र पर्दछ भने अर्को कुरो जुसमा रकम तिरेको छ कि छैन भनेर चाहिँ हामीले जुसको आइडीमा गएर हेर्न सकिने भएको कारणले गर्दाखेरि त्यहाँ गएर हेर्नुपर्ने आवश्यकताभित्र पर्दछ। फेरि तपाईहरुलाई समस्या यो हुनसक्छ कि हामीले जुसमा गएर कसरी रकम हेर्ने, कसरी तिर्ने, के हो यो जुस भन्ने कुरा पनि रहन सक्छ, हुनसक्छ। र सही जुस भनेको के हो र जुसमा हाम्रो रकम तिरेको छ कि छैन भन्ने भिडियो चाहिँ हाम्रो पहिल्यै युट्युब च्यानलमा आइसकेको छ, पब्लिस भइसकेको छ। कृपया तपाईहरुले एकचोटि युट्युब च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ जुसमा रकम तिरेको छ कि छैन भनेर। र सोही चेक गर्ने क्रममा तपाईहरुले त्यहीँबाट पनि थाहा पाउन सकिन्छ अथवा केही कुरो जान्न बुझ्न सकिन्छ जुसको लागि रकम तिरेको छ कि छैन भनेर। भने ट्याक्स पे गर्ने भनेको चाहिँ हाम्रो पिट नै हो। यो तपाईहरुले बुझ्नको लागि अति आवश्यक भित्र पर्दछ। यदि तपाईहरुले यो सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर सम्पूर्ण कुरा बुझ्नुभयो भने चाहिँ एटलिस्ट तपाईहरु भोलिको दिनमा कुनै पनि पोल्यान्डको श्रम निरीक्षण शाखाले चेक जाँच गर्ने क्रममा तपाईहरु लिगली स्टोरमा बसेर काम गर्न सकिन्छ, तपाईहरु डिपोर्टको शिकार पनि हुँदैन। भने हाम्रो अर्को टपिक रहेको छ मोस पोर्टल अनलाइन प्रणाली 2026। यो भनेको के हो? यो पनि अप्रिल 27 तारिकबाट पोल्यान्ड सरकारले लागू गर्ने भनेको छ। यो चाहिँ सम्पूर्ण यो मोस पोर्टल भनेको सम्पूर्ण डकुमेन्टेसनहरू अनलाइन प्रणाली डिजिटल माध्यम हो, खास गरी विशेष रूपमा भन्नुपर्दाखेरि। अब यो कसरी गर्ने, के गर्ने, यो पनि फेरि हामी नेपालीहरूको धेरैको यति बेला तनाव त्रास बढेको छ। यो अनलाइन प्रणाली त लागू गरेको छ, तर सोही अनलाइन प्रणाली अनुसार चाहिँ हामी कसरी जान सकिन्छ, के गरेर जान सकिन्छ, कति साथीहरूलाई नलेज छैन, ज्ञान छैन भन्ने पनि एक प्रकारको डर त्रास भएको कारणले गर्दाखेरि यो मोस अनलाइन प्रणालीभित्र विभिन्न विभागहरू छ, विभिन्न शाखाहरू छ अथवा विभिन्न कामहरू गर्छ यसले। र यो भित्र विभिन्न कामहरूमध्ये हामी नेपालीहरूको लागि अति आवश्यक भित्र पर्ने भनेको चाहिँ कार्ता पोबितो एप्लाईदेखि लिएर वर्क पर्मिट एप्लाई, यो दुई तिनवटा टपिक मात्रै हाम्रो लागि अति आवश्यक भित्र पर्दछ। र यो हाम्रो लागि अति आवश्यक भित्र पर्ने भइसके पछाडि अब हामीले कसरी गर्न सकिन्छ, यो प्रणाली के गरेर गर्न सकिन्छ भन्ने कुरो हाम्रो चासोको विषय भएको कारणले गर्दाखेरि पोल्यान्डमा यति बेला चाहिँ 80 देखि 90% चाहिँ नेपालीहरू चाहिँ उमोबो जेलोनी प्राचा गर्ने भएको कारणले गर्दाखेरि सम्भवतः तपाईहरुको यो काम सम्पूर्ण तपाईहरुको एजेन्सीले नै गर्नुहुन्छ, किनभने तपाईहरु चाहिँ एजेन्सीको मातहतमा बसेर काम गरिरहनु भएको छ। र सोही काम गर्ने क्रममा यो मोस पोर्टल अनलाइन प्रणालीमा कसरी जाने, के गरेर जाने भन्ने कुरामा चाहिँ तपाईहरुलाई एजेन्सीले अवश्य नै साथ सपोर्ट गर्नुहुन्छ अथवा तपाईहरुलाई सहयोग गर्नुहुन्छ। त्यही भएर यो मोस पोर्टल अनलाइन प्रणाली भन्ने बित्तिकै त्यति साह्रो डराउनु पर्ने अवस्थादेखि लिएर कहाँ जाने, के गर्ने भन्ने कुरा गर्नुपर्ने आवश्यक छैन। भने यदि तपाईहरु यो मोस पोर्टल प्रणाली मार्फत काम गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि ट्रस्ट एन्ड प्रोफाइल अति आवश्यक पर्छ। र ट्रस्ट एन्ड प्रोफाइल कसरी बनाउने भन्ने कुरो पनि फेरि हाम्रो अफिसियल युट्युब च्यानलमा आजभन्दा अगाडि दुई तिनवटा भिडियो आइसकेको छ। तपाईहरु पोल्यान्डमा कुन ब्याङ्क प्रयोग गर्नुहुन्छ, ब्याङ्कको सहायताले तपाईहरुले ट्रस्ट एन्ड प्रोफाइल बनाउने भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यो ट्रस्ट एन्ड प्रोफाइल कसरी बनाउने भन्ने तनाव टेन्सनमा हुनुहुन्छ भने हाम्रो विगतको भिडियोहरू हेर्नुहोला, नभए how to create trust and profile भनेर सर्च गर्नुभयो भने पनि हाम्रो भिडियोहरू अत्याधिक मात्रामा तपाईहरुले प्राप्त गर्न सकिन्छ। र त्यो सँगसँगै यो मोस पोर्टल अनलाइन प्रणाली 2026 भन्ने बित्तिकै त्यति साह्रो डराउनु पर्ने अवस्था छैन। एकचोटि तपाईहरुले आफ्नो एजेन्सीसँग अथवा आफ्नो कम्पनीसँग चाहिँ कुराकानी गर्नुहोला कि यो मोस पोर्टल अनलाइन प्रणाली भनेको के हो र यो हामीले कसरी प्रयोग गर्न सकिन्छ र यसको विधि विधानहरू के के छ, अहिले सरकारले लागू गरेको छ भनेर तपाईहरु एकचोटि चाहिँ यो भित्र अथवा एजेन्सीहरूसँग सोधखोज चाहिँ गर्नुहोला अथवा कुनै पनि नेपालीहरूसँग पनि आफूले सोधखोज अथवा बुझ्ने कोसिस चाहिँ गर्नुहोला है त। भने चौथो नम्बरमा छ पिट भर्ने समय अब हामीसँग धेरै छैन। तपाईको यो 2025 को पिट भर्ने समय हामीसँग धेरै नभएको कारणले गर्दाखेरि कृपया तपाईहरुले समयमै भर्नुहोला। र अलिकति हामी यो विषयमा चर्चा गरौँ, पिट भनेको चाहिँ के हो त? र पिट भनेको हाम्रो चाहिँ ट्याक्स हो।
नर्मल रूपमा भन्नुपर्दा फिक्स पिट भनेको हाम्रो ट्याक्स हो र पिट 11 भन्ने बित्तिकै हाम्रो चाहिँ ट्याक्स तिरेको पेपर हो। र पिट 11 हाम्रो ट्याक्स तिरेको पेपर हो भने पिट 37 किन आवश्यक छ भन्ने कुरो पनि यति बेला धेरै साथीहरूको चासोको विषय भएको कारणले गर्दाखेरि हामीले पिट 11लाई पिट 37मा बनाउने भनेको चाहिँ हाम्रो ट्याक्स त तिर्यो, तर कति तिर्यो, पुग्ने गरेर तिरेको छ कि बढी पो तिरेको छ कि या कम पो तिरेको छ कि या आफूले पो तिर्नुपर्ने हो कि अथवा हामीले रिटर्न पो पाउने हो कि भनेर बुझ्नको लागि नै हामीले पिट 37 बनाउने हो। र यो सोही पिट 37 बनाउने समय चाहिँ 2025 को तपाईहरुको पिट 37 बनाउने चाहिँ हाम्रो यही अप्रिलको 30 तारिकसम्म रहेको छ। र यो अप्रिलको 30 तारिकसम्म तपाईहरु सम्पूर्ण नेपालीहरूले पिट चाहिँ भरिसक्नुपर्नेछ। र यदि अप्रिलको 30 तारिकभन्दा पछाडि तपाईहरुको पिट सबमिट हुने छैन र सबमिट नभइसकेपछि भोलिको दिनमा तपाईहरुलाई टिआरसी कार्ड एप्लाई गर्नेदेखि लिएर श्रम निरीक्षणले चेक गर्ने बेलामा तपाईहरुलाई पिट माग्न पनि सकिन्छ र सोही माग्ने क्रममा चाहिँ फेरि तपाईहरुले पिट 37 बुझाउन सक्नु भएन भने चाहिँ तपाईहरुको फेरि भोलिको दिनमा डिसिजनमा समस्या आउनेदेखि लिएर नेगेटिभ आउनेदेखि लिएर यावत समस्या पनि आउन सकिन्छ भने श्रम निरीक्षणले डिपोर्ट गर्नेदेखि लिएर सम्भावना पनि रहेको छ। त्यही भएको कारणले गर्दाखेरि पिट 11लाई पिट 37मा कन्भर्ट गर्न अनिवार्य छ। र यदि कुनै पनि कम्पनीबाट अथवा कुनै पनि एजेन्सीबाट तपाईहरुले पिट 11 प्राप्त गर्नु भएको छैन भने बुझ्नुहोस् कि तपाईहरुको ट्याक्स तिरेको छैन गएको वर्षको, र यो पिट 11 प्राप्त गरिसके पछाडि पिट 37 चाहिँ तपाईहरुले अनिवार्य रूपमा बनाउनु होला भन्दै हाम्रो अर्को टपिक रहेको छ। पछिल्लो समयमा पोल्यान्डमा नेपालीहरूलाई लक्षित गर्दै यहाँ रहेको विभिन्न भातृ सङ्घ संस्थाहरूले चाहिँ गेमिङहरू अत्याधिक मात्रामा आयोजना गरेको छ। र यो गेमिङहरू आयोजना गरे सँगसँगै अब हामीले चाहिँ यसमा साथ दिने कि नदिने, दिनुपर्ने कतिको हाम्रो आवश्यक छ भने नदिँदाखेरि के हुन्छ भन्ने विषयमा नि थोरै चर्चा गरौँ। यो गेमिङहरू किन मात्रामा आयोजना हुन लागेको हो भने कुनै पनि सङ्घ संस्थाले आफ्नो भातृ चर्चा परिचर्चा कमाउनको लागि गेमिङहरू आयोजना हुन लागेको छ पोल्यान्डमा भने कोही कोही संस्थाहरूले चाहिँ विगतदेखि नै आयोजना गर्दै आएको कारणले गर्दाखेरि अहिले पनि कन्टिन्यू गरिरहेको छ भने कुनै कुनै सङ्घ संस्थाले चाहिँ आफ्नो नाम चर्चा परिचर्चा कमाउनको लागि पनि गेमिङहरू आयोजना हुन्छ। र गेमिङहरू आयोजना गरे सँगसँगै गेमिङहरू आयोजना गर्दाखेरि चाहिँ के कतिको फाइदा छ र के कतिको घाटा छ हामीले यो कुरो पनि बुझ्नु जरुरत छ। किनभने कुनै पनि गेम आयोजना गर्दाखेरि चाहिँ गेमको टिम फीबाट पनि राम्रो इन्कम हुने भएको कारणले गर्दाखेरि सोही खेलकुद आयोजना गर्दाखेरि चाहिँ आयोजक टिम लसमा नजाने हो कि भन्ने एउटा मैले अनुमानित गरेको कारणले गर्दाखेरि पनि पछिल्लो समयमा पोल्यान्डमा खेलकुदहरू अत्याधिक मात्रामा आयोजना भइरहेको छ। र सोही आयोजना त हुने क्रम भयो, एउटा पहिलो नम्बरमा टिम फीबाट चाहिँ संस्था माइनसमा नजाने हो भने अर्को कुरा संस्थाको चर्चा परिचर्चा कमाउनको लागि पनि गेमिङहरू आयोजना हुने भइरहेको छ। र सोही भए सँगसँगै अब हामीले चाहिँ के कुरा विचार गर्नु पर्यो भने सोही गेम अथवा खेलकुदमा चाहिँ हामी उपस्थित हुन सकिन्छ कि सकिँदैन र जनाउने कि नजनाउने यो हामीले एकदमै विचार गर्नुपर्ने अवस्था आइसकेको छ। र सोही आए सँगसँगै र गेमको टिम फीहरू के कतिको छ र हामीले एकजनाले टिम फी पे गर्दाखेरि चाहिँ भोलि सङ्घ संस्थालाई कतिको राहत हुन्छ भने सङ्घ संस्थाले पनि केही हदसम्म चाहिँ आफ्नो संस्थाको कोषबाट रकम व्यवस्थापन गरेर खेलकुद आयोजना गर्नको लागि मैले तपाईँहरू सम्पूर्ण गेमिङ आयोजना सङ्घ संस्थाहरूलाई विनम्रतापूर्वक यो अनुरोध गर्दछु। किनभने भोलिको दिनमा फाइदा भए पनि सङ्घ संस्थाले बेहोर्ने हो, माइनस भए पनि सङ्घ संस्थाले बेहोर्ने त हो भनिन्छ, तर सङ्घ संस्थाले कुनै पनि हालतमा आफू माइनस जाने गरेर काम गरिँदैन। यो हामीलाई थाहा छ र यो हामीले भोगेको पनि छ, हामीले देखेको पनि छ। र त्यही भएको कारणले गर्दाखेरि यसरी खेलकुदहरू अत्याधिक मात्रामा आयोजना हुनु भनेको एक नेपालीहरूको लागि खुसीको कुरा त हो र नेपालीहरूले भोलिको दिनमा यसरी खेलकुदहरू अत्याधिक मात्रामा आयोजना हुँदै गयो भने साथ दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था आइसकेको छ। होइन भने खेलकुदहरू आयोजना गर्ने, गेमिङहरू आयोजना गर्ने, त्यहाँबाट पैसा राम्रोसँग कमाउने, लुट्ने र संस्था पनि हाइलाइटमा आयो, दोस्रो नम्बरमा इन्कम पनि राम्रो भयो भन्ने सोचाइमा हुनुहुन्छ भने यो सोचाइ अथवा भ्रम चाहिँ हटाउनु होला। किनभने हामी यहाँ चाहिँ आर्थिक रूपमा सम्पन्न गर्नको लागि अथवा हामी रोजगारको सिलसिलामा पोल्यान्ड आइपुगेको हो। हामी चाहिँ कुनै पनि सङ्घ संस्थालाई दिगो हिसाबमा लानको लागि अथवा हामी गेमिङहरूमा आयोजना भएर कुनै पनि सङ्घ संस्थाको चाहिँ मुनाफा होस् भन्ने उद्देश्यले हामी पोल्यान्ड आएको होइन। त्यही भएर सम्पूर्ण नेपाली साथीहरूलाई गेममा जोइन हुनुभन्दा अगाडि एकचोटि सोच विचार गर्नको लागि पनि मैले विनम्रतापूर्वक अनुरोध गरिरहेको छ भने सङ्घ संस्थाले पनि एकचोटि सोच विचार गर्नु पर्यो कि हामीले खेलकुद आयोजना गर्दाखेरि के कतिसम्मको चाहिँ हाम्रो संस्थाबाट पनि हामीले हेर्नुपर्छ भन्ने कुरा पनि सोच्नु पर्यो भने गेमिङ मात्रै आयोजना गर्नुपर्छ भन्ने छैन। पछिल्लो समयमा पोल्यान्डमा नेपालीहरू चाहिँ भाषाको समस्याले धेरै नेपालीहरू गुज्रिरहेको अवस्थामा यदि सङ्घ संस्थाले कुनै पनि नेपाली टु पोलिस भाषामा कन्भर्ट हुने अथवा बोल्न सकिने अथवा कुनै पनि बुकहरू अथवा कुनै पनि क्लासेसहरू आयोजना गर्नुभएको भएदेखि हामीलाई धेरै राहत हुन्छ र आम नेपालीहरूले पनि भोलिको दिनमा संस्थाप्रति वाह वाह गर्न सकिन्छ भने संस्थाले पनि केही हदसम्म नेपालीहरूलाई सहयोग पुर्याएको यहाँबाट चाहिँ अनुभव हुन्छ, महसुस हुन्छ। के चिज चाहिँ हामीले बुझ्नुपर्छ भने पोल्यान्डमा रहेको नेपालीहरूको के समस्या छ र सोही समस्याहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ संस्थाले भन्ने कुरो पनि संस्थाले चाहिँ एकदम विचार पुर्याउनु पर्यो र संस्थाको प्रतिनिधिहरूले पनि एकदमै विचार पुर्याउनु पर्यो। होइन भने चाहिँ फेरि भोलिको दिनमा संस्थाले आफ्नो नाम कमाउनको लागि र दाम कमाउनको लागि काम गरेको हो भने चाहिँ फेरि भोलिको दिनमा केही हदसम्म समस्या पर्न पनि सकिन्छ। यो भए सँगसँगै अब हामी पोल्यान्डमा रहँदै गर्दाखेरि हामीले धेरै कुराहरू सोच विचार गर्नुपर्ने अवस्था आइसकेको छ। किन आइसकेको छ भन्दाखेरि पहिलो नम्बरमा पोल्यान्ड सरकारले अत्याधिक मात्रामा टाइट गरे सँगसँगै भोलिको दिनमा तपाईँ हामी पनि सानो सानो गल्तीले गर्दाखेरि डिपोर्ट नहोला भन्न सकिँदैन। हामीले यो कुरा विचार गर्नु पर्यो पहिलो नम्बरमा हो भने। दोस्रो नम्बरमा पोल्यान्डमा रहेर काम गर्दै गर्दाखेरि भोलिको दिनमा कुन सङ्घ संस्था चाहिँ अति आवश्यकभित्र पर्दछ र कुन सङ्घ संस्थालाई चाहिँ गलत कदम चालिरहेको छ र सङ्घ संस्था अति आवश्यकभित्र पर्छ कि पर्दैन भनेर हामी आम नेपालीहरूले सोच विचार गर्नुपर्छ भने हामी लामो समय पोल्यान्ड बस्नको लागि के कस्तो विधि विधानहरू अप्नाउनु पर्छ र भोलिको दिनमा फ्यामिली भविष्यदेखि लिएर सम्पूर्ण गर्नको लागि चाहिँ हामीले पोल्यान्डमा के कस्तो कामहरू गर्नुपर्छ यो कुरा पनि हाम्रो अति आवश्यक हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। किनभने भोलिको दिनमा तपाईँ लिगली हिसाबमा पोल्यान्डमा बस्नुभयो भने तपाईँको भविष्यदेखि लिएर तपाईँको फ्युचर भविष्य फ्यामिलीहरूको सम्पूर्णको भविष्य पनि राम्रो रहेको छ। होइन भने चाहिँ तपाईँहरूले भोलिको दिनमा कुनै पनि नराम्रो काम गर्नुभयो, पोल्यान्ड सरकारको नीति नियमभन्दा बाहिर बसेर तपाईँहरू काम गर्न लाग्नुभयो भने पोल्यान्डमा अवश्य नै तपाईँहरूको भविष्य छैन र तपाईँहरू कुनै पनि सङ्घ संस्थाको पनि भविष्य छैन। त्यही भएर सङ्घ संस्थालाई पनि एकदम विचार पुर्याएर काम गर्नुहोला र सङ्घ संस्थाले पनि यो कुरा चाहिँ विचार गर्नु पर्यो कि पोल्यान्डमा रहेको आम नेपालीहरूको समस्या के छ र सोही समस्याहरूको समाधान कसरी गर्न सकिन्छ सङ्घ संस्थाले, त्यो हामीले एकदमै बुझ्नुपर्ने आवश्यक छ। र सोही बुझेन भने चाहिँ भोलिको दिनमा सङ्घ संस्था पनि आवश्यक छैन र पोल्यान्डमा रहेको आम नेपालीहरू पनि आवश्यक छैन। यो ती चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने भई सँगसँगै पोल्यान्डमा यति बेला समर सिजन लागे सँगसँगै धेरै साथीहरू चाहिँ बाहिर निस्किएको, इन्जोय गरेको, हामीले खुलेको हामीले देखिरहेको छौँ र सोही गर्नको लागि चाहिँ पोल्यान्ड सरकारबाट अथोराइज छ कि छैन यो कुरा पनि हामीले विचार गर्नु पर्यो। किनभने हामी पार्कमा गएर हो हल्ला गर्न, जाँड खान, इन्जोय गर्नको लागि पोल्यान्ड सरकारबाट अथोराइज छ कि छैन हामीले यो कुरा विचार गर्नु पर्यो भने अर्को कुरो जुनसुकै ठाउँमा गएर हामीले फोटोग्राफी, भिडियोग्राफी अथवा TikTok, Facebook reel, YouTube reel, युट्युबमा भिडियो बनाउनको लागि अथवा पोस्ट गर्नको लागि त्यो ठाउँ अथवा त्यो ठाउँको ब्याकग्राउन्ड सुइटेबल छ कि छैन भन्ने कुरा पनि हामीले अलिकति सोच विचार गर्नुपर्छ। किनभने फोटोग्राफीको नीति नियम पनि पोल्यान्ड सरकारले अत्याधिक मात्रामा टाइट गरेको छ। भोलिको दिनमा सानो सानो फोटो खिच्ने क्रममा अथवा सानो सानो हामीले कुनै पनि पब्लिक प्लेसमा गएर इन्जोय गर्नको लागि यदि अथोराइज छैन भने र अथोराइज बिना हामीले काम गर्यो भने भोलिको दिनमा सोही निर्णयमा पनि हामी चाहिँ पोल्यान्ड सरकारको जेलको बासदेखि लिएर डिपोर्टको शिकारसम्म हुन सकिन्छ। त्यही भएर पनि समर सिजन लागे सँगसँगै कुनै पनि पब्लिक प्लेसमा गएर इन्जोय गर्नको लागि अथवा कुनै पनि पिकनिक आयोजना गर्नको लागि अथोराइज छ कि छैन भन्ने कुरो बुझ्नु पर्यो भने दोस्रो नम्बरमा कुनै पनि पब्लिक प्लेसमा गएर फोटोग्राफी, भिडियोग्राफी गर्नको लागि अथोराइज छ कि छैन यो चाहिँ बुझ्नको लागि हामीले एकदमै अति आवश्यक भित्र पर्छ। त्यही भएर पनि तपाईँहरू सम्पूर्ण साथीहरूलाई जहाँ पाए त्यही गएर इन्जोय नगर्नको लागि र फोटोग्राफी भिडियो नगर्नको लागि पनि मैले विनम्रतापूर्वक अनुरोध गर्दै आजको भिडियो के कस्तो लाग्यो, किनभने हामीले छोटो समयमा यो दुई चारवटा टपिकमा चर्चा गरेको छौँ र चर्चा गरेको भिडियोहरू के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।
र आगामी दिनमा पनि हामी पोल्यान्ड सम्बन्धी यस्तै यस्तै इन्फर्मेसन, त्यो पनि विशेष नेपालीहरूलाई लक्षित गरेर हामी ल्याउने नै छौँ। र नेपालीहरूलाई लक्षित गर्दै गर्दाखेरि पनि कुनै पनि पोल्यान्डमा रहेको नेपालीलाई केही कुरा फाइदा हुने हिसाबमा अथवा केही कुरा लाभ लिने हिसाबमा मात्रै हामीले तयार गर्छौँ कुनै पनि भिडियो भने यो भिडियोले अन्यर्थ नलिनु होला। र यो भिडियो सन्दर्भमा मैले भन्दा बढी तपाईँहरूले पनि कुनै न कुनै कुरा जानेको छ भने कृपया सेयर गर्न पनि सक्नुहुनेछ। र मलाई सेयर गरिसके पछाडि मैले र एक्स्ट्रा बुझाएर पनि तपाईँहरूमाझ अरूमाझ मान्छेहरूमाझ पुर्याउने कोसिस गर्नेछु भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।